ल, सपिङ कम्प्लेक्सको काम चाहिँ यसरी सुरु हुँदैछ। अहिले 8:30 मर्निङ टाइम भइरहेछ। तल्लोपट्टि सेफ्टी ट्याङ्क, माथिल्लोपट्टिको चाहिँ लिफ्टको लागि चाहिँ तयार हुँदैछ। ओहो, अलिक जतन गरेर गर्ने, खेर जाउला, सबै भिडियोमा देखियो। अब के के गर्दैछ, कसो कसो गर्दैछ, सबै भिडियोमा कैद हुँदैछ है। के भयो, के भयो?
ए, भएन नि, साह्रो पऱ्यो। के हुनु?
यता त भुँडी छ त, होइन? भुँडीले पेल्दा हुँदैन? भुँडीले पेल्नुपर्छ। हेर त भाइ, यी चिजले गर्दा देखाइ नै अर्कै देख्छ, होइन? अनि हेलमेटहरू मात्रै लाउँदा पनि फरकै देखिरहेछ। अब चाहिँ अलिअलि कन्स्ट्रक्सनको छेउछाउ आयो कि जस्तो देख्दैछ है। हेत्तेरी हो, पानी पर्छ, घाम लाग्छ, के हो के हो। ल गाइस, धरान 8 र 7 को बोर्डरमा सपिङ कम्प्लेक्सको काम आज चाहिँ चैतको 14 गते र मार्चको चाहिँ 2026 मार्चको चाहिँ 28 तारिक यसरी हुँदैछ। ल गाइस, सेफ्टी ट्याङ्क अन्डरग्राउन्ड भएकोले गर्दा चाहिँ आरसिसी गर्नुपर्ने अवस्था आएर आज प्लास्टर गरेर चाहिँ भुइँ आरसी ढलान कङ्क्रिट गर्ने। यता चाहिँ लिफ्टको भाग नयाँ सिस्टमको परेर चाहिँ अहिले डिप खाल्टो नचाहिने भयो, त्यही भएर पुर्दै गरेको। धरान भोटेपुलको चाहिँ सपिङ कम्प्लेक्सको काम चाहिँ यसरी अगाडि बढाइँदैछ निरन्तर। तपाईँहरू कोही नयाँ हुनुहुन्छ, केही हुन्छ अथवा बनाउँदै गर्ने ठेकदार हुनुहुन्छ अथवा घरवाला हुनुहुन्छ भने चाहिँ कसरी बनाइन्छ भनेर चाहिँ मेरो भिडियो हेरेर सबै भिडियोहरू लगाइरहेको छु। त्यो हेरेर चाहिँ तपाईँहरूले पनि यसरी गरिन्छ रहेछ भनेर विचार गर्नुहुन्छ होला, कि कसरी गर्नुहुन्छ त्यो पनि कमेन्टमा गरिदिनु होला। यता माटो झर्ने भएर यसरी ऱ्यापिङ गरेर राखेको छ प्लास्टिकले।
भएन, त्यो भुँडी अलिक तान्नु पर्यो, अलिकति भुँडी तान त।
ल गाइस,
स्ट्रेट छ।
यसरी चाहिँ निरन्तर कामहरू अगाडि बढिरहेछ।
धेरै धेरै अझै अलिकति हल्का यता यता।
कस्तो मजाको देख्दो रहेछ त रड त,
दामी रहेछ नि, यत्रो मोटो रड छ।
बिटिटिटिटिटिटिटी देख्दो रहेछ क्या।
यहाँ होइन? त्यहाँ भुँडी यस्तो छ।
तिमीहरू भिडियो बनाउने ठाउँमा भए पो आउँछ त।
हाम्रो भिडियो आउँदैन अनि।
तिमीहरू भिडियो बनाउने ठाउँमै छैन त कसरी आउँछ?
उता भोटेपुलको मात्र डेली आएको आएछ, फेसबुकमा पनि आएको आएछ, उता पनि आएको आएछ।
मेरो आफ्नो त आउँदैन, सकेको नि। मेरो आफ्नै भिडियो त आउँदैन, अरूको मात्रै आउँछ। ल गाइस, आज धरान 5 देवी गाउँको सेकेन्ड फ्लोरको चाहिँ छत ढलान अब गरिँदैछ यसरी। अब अहिले हामी ग्राउन्ड फर्स्ट गर्दै सेकेन्ड फ्लोरसम्म पुगिसकेका छौँ।
भनाइ यति नै छ दाइ, हाम्रो पनि आउनु पर्यो, अरू साथीहरूको मात्र आउँछ, हाम्रो पनि लिनु पर्यो भिडियो, हामी पनि कामदार हो।
यति साह्रो कामदार भन्दैन, मैले कामदार पनि भन्दिनँ, म स्टाफ भन्छु भने आफूले कामदार भन्ने।
हामी स्टाफ होइन, स्टाफ सबै इक्वल हुनुपर्छ दाइ, सबैले बराबर लिनुपर्छ।
मैले त्यसरी मेरो कामदार भनेर मैले सोचेको छुइनँ, म त स्टाफ भन्छु।
सबै स्टाफमा आउनु पर्यो।